चप्पटे साथी। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। सेवा हो सुरुमा है। अनि गुड मर्निङ सबैजनालाई, सन्चै हुनुहुन्छ भने एकदम आशा गर्छु। म पनि सन्चै छु। अनि तपाईँहरू कताबाट हेर्नुहुँदैछ भन्नुहोला, कमेन्ट गर्नुहोला। आज चाहिँ हामी भाइरल ठाउँ त के अरे साँगुरी गढी जान आँटेको नि त हाइकिङ। अनि दिदीहरू चाहिँ रेडी भएर यहाँ बसिरहेको छु, म चाहिँ रेडी भइसकेँ। अब साथीहरू हामी त हाइकिङ होइन कि ड्राई पिकनिक गएको, हेर्नु न यहाँ हेर्नु न ड्राई पिकनिक गएको जस्तै हामी बल्ल बल्ल त्यही पनि हिँडेर जाने भनेको 5 बजी जाने भनेको मान्छेहरू अहिले हिँड्दैछ नि। रिस उठ्दैन लास्ट टाइम के गाडीमा जाने होइन। अनि मेरो बाउले के भन्दैछ भने यिनीहरू हाइकिङ हिँडेको कि गाडीमा जाने हिँडेको भन्दैछ मेरो बाउले चाहिँ।
3 बजीतिर होइन,
अनि त्यही हो। अब म चाहिँ मेरो मामाको मामाहरू उठेकै थिएन, पानी किन्नु पऱ्यो भनेको, त्यही पनि उठाएर हिँड्छु।
बाहिर यस्तो हिलो बाटोले
हामी चाहिँ ओसो पनि आइसक्यौँ। हाम्रो हाइकिङ होइन यो भनेको टेम्पू हिँडाइ हो।
लुगा त्यसै खोड्क्यो।
मैले यसरी राख्छ होला, बिहानै धनियाँ लिएर जानु पर्यो भनेर त।
अनि
भरे फिर्किँदा भइहाल्छ त।
यसको चाहिँ उयो लाग्यो क्या, कालो कालो लाग्यो त्यो टेम्पूमा बस्दा।
बेसार
मेरो दिदीले के भन्दैछ, माथि उयो पैसा तिर्नु पर्दैन है भन्छ, तिर्नु पर्छ नि होइन त्यहाँ माथि पनि। हामी आइसक्यौँ।
हाम्रो हाइकिङ स्टार्ट भएको छ गाइसहरू।
अलिक ठुलो त बोल।
हाम्रो हाइकिङ अब सुरु हुँदैछ गाइसहरू। अब चाहिँ लगातार हिँड्छ मात्र। पछाडि पछाडि
साथीहरू लास्टमा बन्द रहेछ गेट, छिटाएर काम लागेन, गेट बन्द भएर। अब अस्ति
अस्ति पनि अङ्कल र आन्टीले
अनि छिटो ल्याएर त्यतिखेर चाहिँ तर गेट खुल्लै थियो है।
त्यतिखेर 10 बजिसक्यो नि त, 10 बजिसक्यो स्कुलको टाइममा। ओ पानी यहाँ
ए चोरी चोरी आऊ होइन, सिसी क्यामेरा थियो, I'm sorry.
होइन, अङ्कलले हामीलाई भन्नुभयो नि त, भरे आएर तिर्दा भइगयो त।
अङ्कलले भन्नुभयो नि त हामीलाई। अब हिँड्ने हो, हाम्रो हाइकिङ सुरु भयो। अब पो हाम्रो हाइकिङ सुरु भयो त साथीहरू। साथीहरू यस्तो छ, माथि चाहिँ भेलेटारको पानी पर्ने जस्तै चाहिँ भिजाउँछ होला। हामी चाहिँ यसरी पानीको बजार बोक्दै जानु परेछ। अब चाहिँ जङ्गल सुरु भयो साथीहरू। हाम्रो बहिनी खतरा छ, हेर्नु न यहाँ हेर मेरो बसन्ती, हेर्नु नि, हेर्नु साथीहरू यसरी पहिरो गएको रहेछ है यहाँ मास्टर। हाम्रो हेर्नु हाइकिङ आधी बाटो आएको छुइनँ मैले, फोहोर फार हुन थालिसक्यो।
कस्तो राम्रो मौसम।
ओइ सारा र सारा र सारङकोटको त्यस्तै भाइब्स आइरहेछ साथीहरू। यति राम्रो ढुसी आइरहेछ है। पानी चाहिँ नपर्दियोस्, यस्तै ढुसी होस् भन्ने चाहन्छु म। यहाँ चाहिँ साथीहरू हामी पहिले नै फ्यामिलीसँग आएको थियौँ, त्यहाँदेखि आएको थियौँ। अब चाहिँ हाम्रो खोला तर्नु पर्छ जस्तो छ है। सबै बाटो त हामीलाई थाहा छैन, यहाँबाट इन्ड भएको जस्तो पनि देखिरहेको छु म। साथीहरू खोला तर्नु पर्ने रहेछ, लु तरुमै लु भट्टाभट्टी। तर जाऊ तिमी। यहाँ चाहिँ यसरी ढुङ्गा राख्नु भएको रहेछ। यो चाहिँ देउराली त्यो मेन ठाउँमा हाम्रो बहिनी तर्दैछ। अब एडभेन्चर हुँदैछ है साथीहरू, हुँदैछ साथीहरू। हाम्रो दिदीहरू तरिसक्नुभयो। मेरो साथीहरू हामी चाहिँ खोला तरेर आइसक्यौँ, खोला पारी भन्ने जस्तै आइसक्यौँ है साथीहरू। साथीहरू धन्दाहरूको हाम्रो हर्क साम्पाङज्यूले यति राम्रो बाटो बनाइदिनु भएको छ। यस्तोमा मान्छेहरूले विरोध गर्छ नि, गरेर देखाऊ अनि विरोध गरे क्या। हेर न, अब यस्तो बाटोमा अरू मेयर भएको भए त गरिदिन्थ्यो भन्नु त, यति पनि श्रमदान गरेछ नि। त्यही भएर विरोध चाहिँ नगर्नु है तपाईँहरू। अनाथरी त कमेन्टमा जे पाइटी लेखेर मन पर्दैन भने भिडियो स्किप गरिदिनु नि। हावा ए ऊ पर ऊ झर्ना है साथीहरू, यो चाहिँ साँच्ची हो झर्ना है।
म ज्याकेट खोलेर हेर्छु ल।
ओसोमा पनि झर्ना छ पानी। यो चाहिँ श्रमदानको पानी है साथीहरू। हामीले तल भर्यौँ त, घरबाट खाली बोतल ल्याएको थियौँ, अनि तल श्रमदानबाट पानी भरेको यति चिसो छ, मिठो छ साथीहरू। साथीहरू हामीले चाहिँ ओसो चाहिँ तलै छोडिसक्यौँ है। अब सिधै उकालै उकालो छ अरे, दिदीहरू जानुहुँदैछ।
हेर्नु न कति राम्रो हामीले देखिने त्यो उयो सैनिक स्कुल यहाँ छ, माथि ओसो चिन्डेबाट देख्ने धरान। यहाँ हेर्नु न साथीहरू भन्दैछ, उनीहरू हिँड्नु छ। के हो?
यहाँ आएर बसिरहेको छ सालेहरू।
गाइस अब हामी चाहिँ आधी बाटो नपुग्दै खानु थालिसक्यौँ है।
अहिलेको भाइरल के भन्छ,
नगर न हौ यस्तो
ससुरा बाउको चलन।
ससुरा मेरो भाइ, ससुरा मेरो भाइ। अनि उहाँलाई चाहिँ कति दाम उहाँलाई चाहिँ दाइ अरे, ए उहाँ अरे, मलाई चाहिँ म उहाँको जति तिम्रो दाम हुनु 3.5 लाख।
ए भइसक्यो उयोसँग
त नभन्नु न, तपाईँ भनेर रेस्पेक्ट गर्नु।
गोरुसँग बोल्छु अरे नि,
झन् भन्दैछु उहाँ गोरु भन्नु, उहाँ गोरु। यस्तो देखिन्छ भाइ। यो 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 मनमा चल्छ नि तिम्रै मन परी।
के हो निङ्ग्रो? निङ्ग्रो है साथीहरू, निङ्ग्रो भेटायौँ।
यो निग्रो टिप्दै टिप्दै हिँडौँ न
निङ्ग्रो रहेछ त, टिपट्नु खै देखाउँदैन निङ्ग्रो दिदी?
भरे छाक पुग्यो भने त
ए निङ्ग्रो। अँ साथीहरू हामी चाहिँ अहिले आधी आइसक्यौँ। दिदीले गीत गाउनु हुँदैछ पुरा।
आधी अरे,
आधी त अनि आधी।
आधीको आधी नै आएको छैन भाइ। मेरो भाइ, मेरो भाइ सम्झिन, मेरो भाइ आइसकेको छैन ल।
साथीहरू यहाँबाट चाहिँ अब सिँढी सकिएको रहेछ, यहाँ रहेछ अन्तिम सिँढी। अब चाहिँ जुग
मायाले पिरतीले
फेरि अर्को निङ्ग्रो पनि पाइसक्नु भएको छ।
यस्तो देख्ने बित्तिकै मलाई देखाऊ है।
त्यो उयो डन्ठा यत्रो। ल ल
उता उता रहेछ त म
चाहिँ तल चाहिँ दिदी र बहिनी आउँदैछ नि त, गोरी के गोरी उहाँ दिदीलाई बोलाएको बोलाइ हुनुहुन्छ। अनि चाहिँ चुपचापले हिँड्दैछौँ क्या, अब तलतिर आउनेछ पनि देखाउँछु अब यहाँ तपाईँलाई। पसिनाले हेर्नु न साथीहरू यस्तो भइसकेको छ। जसलाई ज्यान घटाउनु मन छ उहाँ दिदी जस्तै प्लिज आउनु होला साकुरी गरी याकथुम डाँडा यस्तो हुन्छ। भर्खर एकजना दिदी आउनुहुँदैछ, बुनु आएकै छैन। बुनु के भएर ढिलो आएको? अर्को ढिलो आउने हेर्नु न यो बिस्तारै, अरू बेला छिट्टो छिट्टो सबैभन्दा अगाडि यही हुने, आज यही ढिलो बिस्तारै छ। हामी चाहिँ यहाँ आएर दिदीहरू आउँदैछ, हामी चाहिँ यहाँ आएर बसेको। पसिना हेर्नु न हौ साथीहरू, यस्तो भइरहेछ यहाँ।
ल गिलो चटपटे बनाएर खाऊँ।
यस्तो भइसक्यो साथीहरू, तितेपाती साइडको यस्तो बेहालत भइसक्यो। भिडियो बनाउनु आधी आधी मात्रै बनाउँदैछु। फेरि त्यो माकुराको जाली यति धेर छ यहाँ भन्नै सकिँदैन, हेर्नु न पसिनाले। यहाँ निङ्ग्रो रहेछ साथीहरू, अब टिप्नुहुन्छ दिदीले।
हामी चाहिँ गुगलमा हेर्दै हेर्दै ए ब्याक गर्नु है डाइरेक्ट।
साथीहरू साकुरी गढी हेर्दैछौँ हामी, कति छ अब 1 घन्टा लाग्छ रहेछ। अब हामी चाहिँ यहाँ जिब्रै त उयो खाएको के अरे आइस पप खाएको यहाँ
अहिले एकछिनतिर फेरि मैले यहाँ धरान पो सर्च गरिरहेको
गयो भएछ। हामी चाहिँ यहाँ अब गिलो चप्पटे बनाएर खान आँटेको साथीहरू। हामी चाहिँ अब भोक लाग्न थाल्यो नि त दिदीले, अनि गिलो चप्पटे बनाऊँ भन्नुभयो।
आधी बाटोमा।
अनि त्यही भएर अब चाहिँ हामी गिलो चप्पटे बनाउने, दिदीले बनाउन आँट्नु भएको छ।
एउटा उयो
चिप्स पनि हो।
तिमीले काँचो लिएको छौ कि के लिएको छौ?
ऊ टिफिनमै
काँचो। त्यसो भए यो पाकेको चाहिँ उयोमा खाने, मासुसँग खाने होइन।
के हो? हुन्छ।
अहिले यो दुइटा
यहाँ हाम्रो यी
मेरो पनि त फोटो खिच्ने इच्छा हुन्छ होला, अनि यसो काटकुट सघाउनु छैन हौ।
अब तपाईँको हात हुन्छ नि।
दामी भयो। उहाँ हाम्रो दिदीले बनाउनु भएको।
यो चाहिँ मैले 4 बजी उठेर बनाएको गिलो हो। यिनीहरूको त जाँगर छैन।
के भन्नुहुँदैछ हेर्नु, हामीलाई जागर छैन भन्नुहुँदैछ।
जब हिँड्ने बेला हुन्छ तब परीक्षा आउँछन् के, रातभरि लाइन आएन, त्यही माथि नानीको आमा नानी सुतेन।
यम्मी यम्मी।
यसमा माइलीको कालो चटपटे भएन क्या,
साथीहरू कत्रो कत्रो ब्राइट हुँदैछ।
ए कालो मसला। त्यो भएको भए यस्तो दामी हुन्छ, झन् यस्तो दामी हुन्छ कि अब हामी उता जाँदाखेरि लानुपर्छ क्या।
के अरे गाइसहरू यत्रो बिग बाइट।
जय मसी। के अरे म त यता
माथि सागु डाँडा के अरे सागुडी गढी।
सागुडी गढी। हामी चाहिँ यहाँ चप्परे खाएर होइन, हामी चाहिँ हिँडिसकेको, अब निङ्ग्रो खोज्दै हिँड्दैछौँ। निङ्ग्रो पनि पायौँ है, माथिसम्म एक छाक हुन्छ।
मेरो झोला त जतिको तति छ त।
माथि हुन्छ भने आशा गर्छु। साथीहरू अब चाहिँ हामी आयौँ जस्तो लाग्यो। यस्तो घाँसहरू देख्दा भेलेटरतिर छ नि त्यस्तो, ल तलतिर छैन, अनि आयौँ जस्तो लाग्दैछ। बहिनी चाहिँ माथि हिँडिसक्यो। यस्तो बेहालत छ हाम्रो, दिदी पछाडि आउनुहुँदैछ। बेहालत चाहिँ बेहालतै भयो। मम्मी देख्नु छिटो हिँडेर नि काम भएन, झन् के गर्नु, यस्तो ठाउँ रहेछ। हामी चाहिँ यहाँ आएर बसेकै।
अब चाहिँ आइपुग्नु लाग्यौँ हामी बल्ल। त्यो पनि गुगल हेर्दै।
यति धेरै छ, तर मलाई टिप्नु पनि मन लाग्यो कि बाबा, तर फेरि केले टिप्नु पो त, त्यो पो झन्डै अब डन्ठी पनि छैन मजाले त चेप्नुको लागि, भए त्यो हात चिलायो भने के गर्नु, बुढो त किनेरै खाम्ला।
समात्नु त्यहाँनिर उयो।
यो चाहिँ तितेपाती किन लगाएको भने होइन, यो चाहिँ अब जङ्गलतिर हिँड्दाखेरि अब धामीहरूले किन चलाउँछ यो तितेपाती मेन, यो चाहिँ केही नलागोस् भनेर मैले चाहिँ लगाएको हो क्या। अब तितेपाती कहीँ हिँड्दाखेरि तितेपाती भयो, ए तितेपाती भन्दै त्यो लगाउँछ, मैले त्यस्तै लाग्यो है त। मैले बुझेअनुसार चाहिँ अब धामीहरूले नि मेन त तितेपाती नै चढाउँछ नि त, त्यो गर्नुहुन्छ। तपाईँ के हो कस्तो हो भन्नु होला है। बिहिबार भने जस्तै साथीहरू कस्तो दामी देखेको हेर्नु न, हेर्नु त।
पो नजिक रहेछ त योभन्दा।
के याक्थुङ।
ए सागुडी गढी अरे
साथीहरू
अब चाहिँ घाम भएको छ कि म सनस्क्रिन लगाएर मेकअप गर्छु होइन, लिपस्टिक लाउँछु होइन। ल
लिपस्टिक लाउने अरे, मेकअप लाउने अरे हाम्रो दिदी। ढुसी आउनु थाल्यो साथीहरू। अब चाहिँ
पसिना आउँछ अन्त अनुहारमा।
हाम्रो दिदीले हेर्नु नि साथीहरू, जुगालाई यहाँ हेर्नु न, जुगालाई त काचक किचिक बनाइदिइसक्नु।
दुईजना चाहिँ घरिघरिमा छिरिरहेछन् क्या, त्यही भएर।
भए निङ्ग्रो घिच्दिनुहोस्। म्यापमा साथीहरू यहाँ चाहिँ प्लेन रोकिने ठाउँ रहेछ है। साथीहरू हेर्नु न यहाँ रानी गुराँसको बोट। साथीहरू सिँढी हेर्नु यहाँ छ। मामासाले झन्डै हामी तल्लोबाट जान आँटेको म्याप हेर्नु आएर, अनि यस्तो छ बेहालत मामा, झन्डै रुको म भन्नु नि त्यस्तो त भएन। साथीहरू यी मन्दिर पाथीभरा मन्दिर देखिन थाल्यो, मेरो मोबाइल हल्लियो। साथीहरू अब हामी चाहिँ लाग्दैको यहाँ ठुलो चौरी रहेछ क्या यहाँ, अनि लाग्दैको है सिँढीबाट हेर्नु यहाँ। हामी चाहिँ यहाँ टिकटक बनाउने के गर्ने, दिदी माथि टिकटक हामीलाई जानै दिएकै छैन। यहाँ चाहिँ ठुलो चौरी रहेछ। रानी गुराँस चाहिँ साथीहरू जाडो महिनामा रानी गुराँसको सिजन हुन्छ नि यो वैशाखमा, त्यतिखेर आउनु यता, यति रानी गुराँस देख्नुहुन्छ नि तपाईँहरूले यहाँ। आम्मा कम्ता धेर बोट रहेछ त। मामा म त हेरेको छक्क परेँ क्या, अझै कति कति छ हाम्रो छेउछेउमा पनि। यहाँ हाम्रो दिदी चाहिँ टिकटक बनाउनु हुँदैछ यहाँ सबै आफ्नो। साथीहरू बल्ल बल्ल आयौँ, गेट खुल्लै रहेछ है। आमामा फाइनली आयौँ। सागुडी गढी देखिँदैछ यतै। हाम्रो दिदीहरू तलतिरै, कुनै दिदी टिकटक, कुनै दिदी हेरेको हेरेछ, एउटा गीत परेछ, हेरेको हेरे हुनुहुन्छ। साथीहरू हामी चाहिँ फाइनली आयौँ सागुडी गढी। यस्तो यहाँ नेपालको झन्डा, जय श्रमदान। यहाँ यस्तो तोपहरू रहेछ है। यो ब्याकग्राउन्डको देख्नुभएको छ नि तपाईँले, यो चाहिँ हाम्रो भेलेटार र हामी जुन यहाँ तल हामी धरान जाने तल जाने बाटोको चाहिँ सिमाना जस्तै अरे क्या। राजाको नाम चाहिँ बिर्सेँ मैले होइन, कुन राजा हो भनेर झन्डै दिदी पनि दिदीले गीत बजाएर कपिराइट लाग्छ भने कि, अनि मैले भने अनि नुन तेल जुन हुन्छ नि त्यसको लागि चाहिँ सिमानाको लागि चाहिँ यो ठाउँको लागि चाहिँ उपयोग पहिले प्रयोग गरिन्थ्यो। यो तोपहरू पनि त्यसकै लागि हो साथीहरू होइन, पहिलेको राजाहरूले राख्नुभएको अरे। मैले जति सुने अनुसार अहिले भनेअनुसार चाहिँ मैले भनेको है। अनि यो ब्याकग्राउन्डमा चाहिँ मन्दिर पनि मन्दिरहरू पनि छ, त्रिशुलहरू पनि राख्नुभएको छ, त्यही हो साथीहरू। अनि अरू सिमानाकै लागिहरू यसरी बनाएको अरे यो चाहिँ है। अहिले चाहिँ अब त्यस्तो राजाहरू त्यस्तो हुनुहुन्न नि त, त्यही भएर अहिले चाहिँ यो घुम्ने हाइकिङको मेन पर्यटन ठाउँ यो भेलेटारको तलतिर बनाएको छ।
साथीहरू, यहाँ मन्दिर पनि छ है। सायद मैले यसो हेर्दा यो देवी देवता नै होला, मलाई समथिङ लाग्यो, कुन देवी देवता थाहा छैन। तेस्रो अनुसार राखेको अनुसार चाहिँ जुन पनि हुन्छ, तर यसरी देवी देवताहरू राखेको अनुसार चाहिँ यो चाहिँ आफूले मनले चढाउँदा पनि हुन्छ। यहाँ देख्नुहुन्छ है। अनि अब म चाहिँ यसमा भयो भने भेटी चढाउँछु, तर अनि अरू चाहिँ त्यस्तो केही छैन। तर जुत्ता लगाएर चाहिँ छिर्नुहुन्छ भने थाहा छैन होइन, त्यही लाग्यो। अनि राम्रै लाग्यो, यहाँ यस्तो राम्रो ठाउँ छ है। अनि मैले देखेँ है, यतातिर पाथिभरा मन्दिर भगवान् पनि हुनुहुन्छ है। म चाहिँ एकचोटि आएको पाथिभरा भगवान् होइन। मैले तलबाट त त्यस्तो केही ल्याइनँ, यहाँ कानमा सिउरेको थिएँ त्यही। अहिले म यहाँ नमा यहीँ मैले देखिरहेको छु पत्ताहरू। तर यस्तो यसरी आउँदाखेरि चाहिँ तलबाट केही टिपेरै ल्याउनु भन्छ होइन मान्छेहरूले, टिपेर ल्याएर चाहिँ यस्तो देवी थानतिर हुन्छ नि तिर चढाउनु भन्नुहुन्छ है भगवान्हरूले। अनि म चाहिँ यहाँ अब चढाउन आँटेको छु। यहाँ तलतिर तलतिर पनि रहेछ सायद। अनि मैले देखेँ, अब चाहिँ मजाले स्पष्ट पाथिभरा भगवान् देखिरहेको छु मैले होइन। म देखाउँछु तपाईँहरूलाई, पख्नु साथीहरू होइन। यहाँ चाहिँ माथि देख्नुभयो तपाईँले पाथिभरा मन्दिर, पछाडि गीत बजिरहेको छ, त्यही भएर मैले त्यति बोल्नु सकेको छुइनँ होइन। यहाँ उयसले के अरे ढुसीले गर्दा छेकेको छेके छ पाथिभरा मन्दिर भगवान् होइन। त्यो डाँडा डाँडाको र यता यता साइडको छेकिगयो साथीहरू। साथीहरू देख्नुभयो तपाईँहरूले पाथिभरा मन्दिर, नबोल्नु भने कपिराइट लाग्छ साथीहरू। यहाँ हेर्नु न पाथिभरा मन्दिर भगवान्, जय पाथिभरा भगवान् है। यहाँ थोरै थोरै देखिराख्नु भएको छ तपाईँहरूले। यहाँ भगवान् मेरो हात हल्लिरहेछ है। अब आइफोन छैन, कुनै दिन आइफोनले पनि खिचौँला। हेर्नु साथीहरू कति मजाले झन्डा फरफराएको।
अलिकति उता।
यो तोपको थोरै पऱ्यो है, माथि शीर्षक मात्रै पऱ्यो है। यो चाहिँ कस्तो रहेछ भने यो चाहिँ सहयोग गर्नुभएको रहेछ। यो श्री भीमदन ग्रहण के भन्ने उहाँको प्रमुख सेनानी प्रमुख भन्नेले उहाँले यो गर्नुभएको रहेछ, यो तोप दिनुभएको रहेछ है। यहाँ त्यस्तै देखाइरहेछ, यहाँ लेखेअनुसार मैले पढेको। हेर्नुहोस्, जय पाथिभरा भगवान् देख्नुभयो, देख्न पाएँ मैले मजाले। ऊ घन्टी पनि बज्दैछ, जय पाथिभरा भगवान्। हाम्रो धरान आउनु होला, यति राम्रो राम्रो ठाउँ देख्नुहुन्छ हाइकिङमा हाइकिङ है। अनि यस्तो राम्रो राम्रो डाँडा है। हेर्नु माथितिर हाम्रोतिर अलिक त हामी चाहिँ अलिक तलै भएर चाहिँ हाम्रोतिर अलिक ढुसे लाग्दैन, त्यही पनि हामी अलिक माथितिर आधा घन्टाको बाटो गयौँ भने साथीहरू ढुसे मस्त लाग्छ होइन। अनि यहाँ भेलेटारको अलिक तलतिर आएपछि, ओसोदेखि माथितिर आएपछि यति मजाले ढुसे है। गर्मी नै किन होस् हेर्नु साथी, घाम लागिरहेछ त्यही पनि ब्याकग्राउन्डमा ढुसे छ क्या। यस्तो राम्रो चिसो हावा, यस्तो बब्बाल छ है। त्यही पनि यस्तो ऐतिहासिक ठाउँ देख्दाखेरि त कसको मन चाहिँ उयो हुँदैन हौ साथीहरू। यति राम्रो राम्रो छ, पछाडि भगवान्को मन्दिर छ, उता पाथिभरा भगवान् हुनुहुन्छ होइन। अनि यहाँ म एकचोटि पाथिभरा भगवान्को गएको छु। मलाई अब फेरि मलाई चाहिँ कस्तो छ भने म एकदम भगवान्प्रति आस्था राख्ने मान्छे हो। मलाई चाहिँ अनि यस्तो मन्दिरहरू जाइराख्नु मन लाग्छ है। यहाँ चाहिँ तोपहरू देखेँ मैले, सुनेअनुसार तपाईँहरूलाई भनेँ नि, त्यस्तै हो क्या। यो चाहिँ एउटा सिमाना हो अरे त्यतिखेरको होइन। अरू त्यो चाहिँ मलाई इन्फर्म त्यो भन्छ इङ्ग्लिस त्यति मजाले आउँदैन क्या मलाई, त्यो पर्पज छ मेरो, त्यति मजाले जानकारी छैन मलाई यहाँको होइन। मैले अनुसार मैले अब त्यो सब उयो रिसर्च गरे अनुसार चाहिँ त्यति चाहिँ जानेको छु मैले होइन। अनि यो तोपहरू चाहिँ पनि त्यही उयसको लागि, सिमानाकै लागि, रक्षाको लागि बनाइने। यहाँ मैले यो बस्ने ठाउँमा पनि काँडा काँडा देखेँ क्या, त्यही पनि ढुङ्गाले किच्चाएको रहेछ है मान्छेहरूले होइन। यहाँ चाहिँ किन नगरोस्, यो चाहिँ किन यस्तो राखेको भन्दाखेरि चाहिँ अब नकिल्चिदोस्, फोहोर अझै नपारोस् भन्ने मान्छेहरूको त कुनै कुनै सबै मान्छे नराम्रो हुँदैन भनेको होइन, कुनै होइन, त्यही पनि मान्छेहरूले फोहोर पारेर त्यस्तो कति गरेर मैले तलतिर देखेँ कति फोहोरहरू राख्नुभएको छ, कुनैले जलाइदिनु भएको छ, ठिकै छ। अझै कति राम्रो राम्रो देखेँ, मलाई एकदम राम्रो लाग्यो है। तर हिँड्नु चाहिँ यति हिँड्नुपर्छ, जुका पनि मेरो उयो मलाई चाहिँ जुकाले पनि तल खाएछ थाहा छैन, एकछिनपछि चाहिँ चिसो चिसो हुँदाखेरि थाहा पाएँ होइन साथीहरू। यस्तै छ, त्यस्तै हो साथीहरू। मैले जति भने पनि है यस्तो मलाई हाइकिङ जाने म मतलब हुन्छ नि, म हाइकिङ लभर हो क्या, एकदम हाइकिङ लभर हो। गीतमा यति ब्याकग्राउन्ड गीत बज्छ है, म चाहिँ एकदम भन्छ नि मेरो उयसमा पनि यति हाइकिङकै उयसहरू झर्छ। म गएको बहिनीलाई टिस्यु चाहियो अरे टोइलेट जाने अरे। अनि साथीहरू उयो बहिनीलाई चाहिँ टोइलेट गएको मान्छेहरू देखेर चाहिँ यत्तिकै उभिएको उभिएकै छ, पानी पनि छैन रहेछ। अनि पानी लग्न त एउटा भनेको मान्दैन त्यो पनि होइन। अनि फेरि उता नि अर्का हुनु छैन, त्यही अरू सबै सुविधा नलाने अरे हौ। त्यही हो साथीहरू, अब साकुरी गरी आयो, अब त एकछिन घुमफिर गर्ने होइन, त्यही हो। अनि के भन्नु अरू त अब खाजा साजा खाने होइन, त्यही हो। तर मलाई ठाउँ चाहिँ राम्रो लाग्यो, यस्तो शीतल छ, आनन्द छ है। यहाँ तलतिर पनि बाटो रहेछ, अब अरू डिस्टर्ब हुन्छ, मान्छेहरू तलतिर पनि जानुभएको छ, त्यही म चाहिँ गएन, बुझ्नु है। अरू चाहिँ मान्छे हुनुहुन्छ भनेको साथीहरू, मान्छे हुनुहुन्न रहेछ। एकचोटि म चाहिँ तलतिर गएर कस्तो चाहिँ रहेछ त्यताको ब्याकग्राउन्डहरू, सायद मैले उता पाथिभरा मन्दिरबाट पनि यताबाट उयो आएको देखेको थिएँ हो, एकछिन हो कि होइन, एकचोटि जान्छु। तर उता पाथिभरा मन्दिरको पनि उयो भइरहेछ, के अरे घन्टीहरू यस्तो बजेको आवाज आइरहेछ। त्यस्तै हो साथीहरू, राम्रै छ। मलाई चाहिँ कस्तो लाग्छ, म चाहिँ मेरो मेन भ्लग हो होइन, मलाई चाहिँ टिकटकतिर त्यस्तो उयोतिर इन्ट्रेस्ट लाग्दैन, बनाउँछु म कहिले। मेरो आमाले भन्छ त भ्लगमा त के बनाउँछिस्, टिकटकहरू पनि बना भन्छ होइन। म बनाउँछु ड्राफ्टमा त्यत्तिकै, मेरो पनि अहिले पनि ड्राफ्टमा छ भने यति भिडियोहरू छ, म पोस्ट त्यति कहिलेकाहीँ अस्ति अस्ति चाहिँ जागर चलेर यति यति गर्दै थिएँ म। अनि राम्रै लाग्यो, यता ढुसीहरू त्यस्तै लागिरहेछ होइन, अरू के भन्नु। म उता उयसहरू के भन्नु घन्टीहरू त्यही बजिरहेछ होइन। अनि अरू त त्यस्तै हो साथीहरू। मेरो जुन दिन आइफोन हुन्छ नि, तर यो आइफोनभन्दा यो पनि कम छैन। मेरो दाइले मिहिनेत गरेर अब गरेर होइन, अब पठाइदिएको मोबाइल हो नि त, यो पनि जतनले राखेको छु है। बाहिरको त्यही सिसा मात्रै हल्का चर्किरहेछ होइन। अनि उता चाहिँ राम्रो लाग्यो मलाई, उता पनि उयसहरू चौरीहरू रहेछ होइन, मान्छे तलतिर पनि कराउनु हुँदै थियो, उता उयस पनि बज्दैछ। उता गएर भिडियो बनाएँ भने साथीहरू कपिराइट टेन्सन हुन्छ, मान्छेहरू आउनु हुँदैछ भटाभट होइन। अब गीतहरू बजाएको हुन्छ, गीत कसरी नबजा भन्नु होइन। अनि त्यही हो, गीत नबजा भन्नु पनि मिलेन होइन। अनि त्यही भएर चाहिँ तलतिर आएर बनाएको मैले चाहिँ होइन। अनि अरू त फेरि सुन्नुभयो नि, यत्रो ब्याकग्राउन्डमा आवाज आइरहेछ होइन। अरू चाहिँ के भन्नु, त्यस्तै छ ठाउँहरू। मलाई यति राम्रो राम्रो लागिरहेछ है। तर रिग्रेट मलाई याकथुङको जस्तो चाहिँ रिग्रेट लागेको छैन। याकथुङमा मलाई यति रिग्रेट लागेको साथीहरू भन्दाखेरि ओ my goodness, न फोटो राम्रो खिच्नु पायो होइन, न भिडियो न खानु पायो होइन, न त्यस्तो हो क्या साथीहरू। अब त्यो हिँडाइ पनि त्यस्तै हो क्या साथीहरू। अब हिँडाइ पनि के भन्नु छ नि, हिँडाइ त्यस्तै छ न उयो के भन्छ। अनि पानीले यस्तो कुटेको याकथुङमा हामीलाई हाइकिङमा जस्तो मलाई त उयो त सबैभन्दा पछि त हाइकिङ त्यही भएको त पानी नपरेको भए त्यस्तो हुँदैन थियो होला साथीहरू। जाडोले हात काम्न थालिसक्यो होइन। उता त मैले त्यही हो नि, सबैभन्दा हाइकिङमा मलाई मन परेको चाहिँ त्यो हुन्छ नि भेलेटारको थियो क्या। आमा चिसो मौसम पनि त भाइब्स चाहिँ हुन्छ नि, गीतहरू बजाएको छ त्यतिखेर म त्यस्तो भ्लगहरू गर्दिनँ थिएँ क्या। हात पनि दुखिसक्यो, यस्तो हुँदा चाहिँ हामीलाई चाहिँ अब धेरै बानी नभइराख्दा चाहिँ हात एकपल्ट त्यसरी मोबाइल पकारेर गर्दाखेरि चाहिँ हात दुख्ने रहेछ क्या हाम्रो। साथीहरू तलतिर चाहिँ यहाँ उयो के अरे भेलेटारको रहेछ।
खाइरहेछ यहाँ आउनु न, निकाल्दिनु।
साथीहरू केही उपाय नलागेपछि है कपाल छोडेको मैले चाहिँ पसिनाले यति भिजेको छ है कपाल। अब चाहिँ उयो कति राम्रो प्रष्ट देखिन थाल्यो पाथिभरा र भेलेटारको यता साइडपट्टि देखिन थाल्यो कि म तपाईँहरूलाई यस्तो दामी हावा पनि यस्तो चलिरहेछ। साथीहरू हेर्नु न यस्तो दामी पाथी उयो के अरे पाथिभराको देखिरहेछ हेर्नु न। पाथिभरा र उता चाहिँ लिम्बूहरूको त्यो के अरे भगवान्को मलाई थाहा भएन उहाँ भगवान्को चाहिँ कुन हो, सायद समथिङ खोइ कुन भगवान् थाहा छैन। त्यहाँ चाहिँ डोरीहरू टाङ्छ क्या प्रायः। अनि यता चाहिँ भेलेटारको त्यो के अरे सिसाको त्यो चढ्ने देखाइरहेछ क्या उतापट्टि चाहिँ। साथीहरू अघि देखेको रहेनछ कि अलिक मजाले। यहाँ चाहिँ सिसाको त आइस क्या साथीहरू। ए यहाँ अलिक उयो कपिराइट लाग्ने टेन्सन लागिरहेछ मलाई। यता कस्तो दामी छ कि यो साइड छ नि साथीहरू, यो साइड चाहिँ त्यो के अरे गौतम बुद्धको राखेको छ जस्तो लागिरहेछ उतापट्टि चाहिँ। मैले त्यो टिकटकतिर हेर्दाखेरि यता चाहिँ यो साइड छ नि, यो चाहिँ हेभेन डाँडा साइड हो क्या यो चाहिँ। हाम्रो दिदीले हेर्नु पोर्क चटपटे बनाइदिइसक्नु भयो अरे।
पोर्क चटपटे।
म फेरि एक्लै खानु मलाई गिदी लाग्छ, अरू पनि टन्नै छ। यहाँ हाम्रो दिदीको चाहिँ उयो सिकुटी।
चाली मामा।
यता चाहिँ बर्थडे हुँदो रहेछ साथीहरू, पुरा केक सेक लिएर आइराख्नु छ आन्टीहरू। हाम्रो चप्पटे दिदीले के अरे सुँगुरको त्यो तारेर उयो गर्नुभएको छ।
चप्पटे हौ, चप्पटे
गर्नुभएको थियो नि। यहाँ बर्थडे हुँदैछ उता फाल्टै है।
भन्न साथी, चप्पटे भन्न।
चटपटे नौ साथीहरू ब्याकग्राउन्डमा यति ढुसी आइरहेछ। हामी चाहिँ यहाँ एक बाइट खाँदा खाँदै साथी त सिकिस्त भयो त, नुन कडा भयो अरे हाम्रो साथीलाई।
दोस्तों, इतना लोग आ गइसके। साथीहरू हेर्नु न हौ, ढुसे यस्तो लागेको छ यहीँको यहीँ, त्यति मजाले देखेको छैन। यहाँ हाम्रो उयसहरू, हाम्रो दिदीको एउटा गीत मात्रै भएर चुक्क भइरहेछ हाम्रो दिदी। यहाँहरू पनि यता चाहिँ अघि भर्खर बिचरा गुएको छ टोइलेटमा, अनि यता चाहिँ नि सफा गर्ने ठाउँहरू रहेछ क्या त्यही। साथीहरू, हामी चाहिँ लाग्दिएको अब हाम्रो मास्टर, हाम्रो भाइ, हामी चाहिँ सागुरी गढीबाट अब चलेको। हाम्रो बहिनी चाहिँ अगाडि हिँडेको, हिँडिसकेबाट। हौ के साह्रो हौ, छ्या, यस्तो बेहालत भइसकेको छ मेरो। बुनुको स्पिडमा हिँडेको साथीहरू, दिदी त भक्कै माछा यत्रो पकारिहाल्नु भयो भने यति स्पिडमा हिँड्छ बुनु, तेरो स्पिडमा हिँड्नु भएको दिदी। यहाँ आउँदैछ, म चाहिँ यहाँ बसेँ है। काम यस्तै हो मेरो। अब मलाई चाहिँ कस्तो छ भने म हाइकिङ गर्ने चिज तर जसुकै होस् बिचमा गएर चाहिँ रुन्छु कराउँछु होला कि तर।
तेल छ नि हरियो भरेर लाउनुपर्छ, नभए त सुन्नेर डम्म।
यहीँ त हो नि हामीले चटपटे।
साथीहरू, अब चाहिँ हामी सिटीबाट आइसक्यौँ। अब चाहिँ ओसो आइसक्न आँटीमा। अब चाहिँ हामी ओसो देखिन थाल्यो नजिक नजिक। खुट्टा यस्तो कामिर ल ल ल ल चाहिँ धेर छैन ओसो आउने त्यो खोला तरेपछि। खुट्टा साथीहरू है, अनुहार फेस हेर्नु न, यस्तो खत्तम भएको छ। सनस्क्रिन लगाउँछु भनेको दिदीहरूले ल्याउनु त भएको रहेछ होइन, तर मान्छे यहाँ गलेर पाक्नु आँट्यो, कताको सनस्क्रिन खोजिराख्नु होइन। अन्त होस् भनेर अनि दिदीहरूलाई चाहिँ माथि छोडेको। अब पर्खिँदै पर्खिँदै झन् गर्मी हुन्छ, त्यो गर्मीमा सहनुभन्दा त बरुभन्दा होस् भनेर हिँडेको। उहाँहरू पनि हामी त्यो माथि नै सागुरी गढी नै जानुभएको थियो क्या, अनि त्यहाँ सँगसँगै आएको। अब खोला छ, खोलामा नुहाइदिउँ जस्तो फिल भइरहेछ। गर्मी यति भइरहेछ होइन, चिसो त चिसै मौसम छ कि अरू बेलाको त जस्तो त छैन नि त, त्यही पनि त्यो गर्मीले हुन्छ नि साथीहरू, नेक्स्ट लेभल भइरहेछ क्या मलाई चाहिँ। साथीहरू, हामी चाहिँ मुखसुख त खोला आएको थियो नि त, खोला त हामी अघि क्रस गरेको ठाउँमा मुखसुख धोएर पनि हिँडिसकेको। फाइनली साथीहरू हामी आइसक्यौँ। अब होसो मान्छेहरू चाहिँ आउनुभएको रहेछ, तर कति यहाँबाट निषेध गरेको छ, काम हुँदैछ भने।
होइन, अब यता पनि रेन्टमै बस्नु हुँदो रहेछ नि त घरमा नि।
साथीहरू, यस्तो छ आजको। साथीहरू, अस्ति आउँदा चाहिँ हामी आउँदा चाहिँ किन उयो वाटर त उयो हुन्छ नि, पानी निस्किने त रोज गार्डनमा भएको थिएन नि त, मतलब आएको थिएन। आज चाहिँ रोज गार्डनमा त्यो पानी उयो भइरहेको छ, बहिनीहरू चाहिँ उता पानी खाँदैछ। अब हामी दिदीलाई चाहिँ तलै पर्खिन्छौँ। यहाँ अहिले पानी चाहिँ आइरहेको रहेछ।
छ्या, कस्तो देखिरहेको।
साथीहरू, हामी चाहिँ यहाँ आएर दिदीहरूलाई पर्खिरहेको छौँ। यस्तो बेला रहेछ, यस्तो भइरहेछ।
ओइ, कपाल त दामी भइरहेछ यार।
दिदीहरू, दिदी एकचोटि लाउनु भएछ, उहाँ दिदी दुईचोटि खुट्टा पनि मड्केछ। मेरो चाहिँ खुट्टा कामेर फेरि यत्तिकै। साथीहरू, हामी चाहिँ अब ओसोबाट पनि लाग्दिएको, अब त्यहाँ एकछिन दिदीहरूलाई पर्ख्यौँ।
तिमीलाई कस्तो लागिरहेछ?
मलाई कस्तो मजा लागिरहेछ नि, हाँ।
तँ भुँडी धेर लागेको छैन, तँ खाएको भए पो धेर हुन्छ।
अनि हामी चाहिँ हिँडेको अब भइतिर चाहिँ लास्टमा कान्छी खै खै ले ले भन्दै आफू यति धेरै खानुहुन्छ होला।
मलाई त मेरो भुँडी।
साथीहरू, हामी चाहिँ यहाँ आएर बसेको, यो के अरे पुरानो बजारको यतापट्टि बहिनीहरू चाहिँ उता टोइलेट गएको छ नि त, त्यही भएर हामी चाहिँ यहाँ आएर बसिरहेको। बादल फेरि कम्ता धेरै आएको छैन। फाइनली गाइस, हामी यत्रो मेहनत के पार आ गए, ल पार पनि पास आ गए हैं हम।